सबैमा नमस्कार। आज हामी उत्तराखण्डको पूर्णागिरी मन्दिरमा जाँदैछौँ। सुदूरपश्चिम जिल्लाको डडेलधुरा महाकाल नदी योमा आइसकेका छौँ हामी।
किन
अब यो तरेर हामी पारी जान्छौँ इन्डियामा।
कहाँ जाँदैछौँ हामी?
हामी टनकपुर गइरहेछौँ सर। टनकपुर पूर्णागिरी माताको दर्शन गर्ने हो। अहिले हामी महाकाली नदीमा छौँ।
पूर्णागिरी दर्शन गर्ने हो। यो सुदूरपश्चिम डडेलधुराको महाकाली नदीमा हामी आज डुङ्गा तर्दैछौँ। पानी आएछ आज, अलि हिजो बर्सात भएर पानी आएछ, अलि बढी पानी आएछ। हाम्रो सेरेजी आएछ आज, हाम्रो कहाँ कहाँ घुमाउँछ, सेरेजीलाई लिएछु आज।
टनकपुरसम्म घुमेर आउनेछ।
ल ब्यालेन्स बिगड्यो यहाँ।
हामी ढुङ्गामा बसिसकेका छौँ। अब सबैजना अब ढुङ्गा चालकले अब पानीमा ढुङ्गा चलाउँछ अनि त्यसपछि हामी यो तैरेर पारी जान्छौँ। जुन पारी अब उता हाम्रो इन्डिया हो, इन्डियामा हाम्रो पारी गयो होला। अब त्यसपछि पूर्णागिरीतिर लाग्छौँ हामी। अहिले तपाईँ आवाज सुन्न सक्नुहुन्छ यो हाम्रो महाकाली नदीको।
शनिबारको अलि बढी मान्छे जान्छ होइन, प्रायः सधैँ जाने हो कि?
यो हेर्नुहोस् कस्तो दृश्य छ महाकाली नदीमा। हामी सबैजना ढुङ्गामा छौँ।
यो सामान लिएर दिन्छ कि दिँदैन?
यो इन्डियाको बाटो हो जुन हामी नेपाल क्रस गरेर इन्डियामा आइसकेका छौँ। अब यो बाटो अब हामी गाडीमा चढेर यहाँ पूर्णिमागिरीको प्रवेशद्वारमा हामी प्रवेश गरिसकेका छौँ। यहाँ कस्तो मेला जस्तै अब दुवैतिर पुरै लागेछ भिड, दुवैतिर बजार जस्तो लागेछ। पूजा सामग्रीहरू पनि यहाँ बेचिरहेछ।
छैन, हामी बिस्तारै शक्ति लगाएर हामीले पुर्याउँछौँ। हामी 1.5-2 किलोमिटरसम्म आइसकेका छौँ, 1 किलोमिटर अझै बाँकी छ। हामी हिँडेर
यो माथिबाट देखिने दृश्य हो पूर्णागिरीको। अहिले पुग्न बाँकी छ। यो सबै भिड हेर्नुहोस्, यो हाम्रो पछाडि कति मान्छेहरू उभिएर छ, सबै यो भिड छ। अब माथि गएपछि हाम्रो मन्दिर माताको दर्शन हुन्छ। यो सबै लाइनमा छ। हामी दर्शन गरिसकेका छौँ। अब दर्शन गरेर हामी फर्किने बेलामा छौँ। अब यहाँ प्रहरीले, यहाँ पुलिसले यहाँ रोक्न दिँदैन। जय।